संस्था चाहिँ माहौल बन्दै गएको छ। अब त्यो राज संस्था ल्यायो भने राज संस्थालाई पनि माई खाने भाँडा बनाउनलाई यही सब कसिएका छन्। राज संस्था माहौल चाहिँ बन्दै गएको छ, आफै बन्दै गएको छ र बन्छ पनि। अहिलेको प्रधानमन्त्रीले चाहिँ इमान्दारी हो, म नेपालप्रति वफादार छु, यो माटोप्रति वफादार छु भन्ने हो भने उहाँले चाहिँ इमान्दारी यही हाउसमा, यही प्रतिनिधि सभा हाउसले पास गर्नुहोस्, लिएर राज संस्थालाई घोषणा गर्नुहोस् र लहर उ गर्नुहोस्, सिंहासनमा बसाल्नुहोस्। काठमाडौँ जनता सबै घिमे बाजा लिएर अबिर जात्रा गर्छ, जे जे गर्छ त्यसको राष्ट्रिय सभा नि राष्ट्रिय सभा केही पनि चाहिन्न।
त्यसपछि त
रवि लामिछाने भारतबाट नेपाल फर्किएसँगै नेपालबाट परराष्ट्र मन्त्री फेरि भारत उडेका छन्। के भइरहेको छ? भारतमै जानुपर्ने अवस्था किन आइरहेको छ? के भन्नुहुन्छ?
राष्ट्रको मामला हो त्यो, विदेश सम्बन्धी कुरा है, राष्ट्रको मामला हो। अब रवि जानुभयो पार्टीको हिसाबले, अब उहाँ जानुभयो सरकारको हिसाबले है।
अब भारत र नेपाल एक हुँदैछन् त्यसो भए।
अब
नेपालले भारतको सीमा मिच्या छ भन्दै थियो प्रधानमन्त्रीज्यूले।
त्यो त अब कुटनीति भाषा हो, अब व्याख्या गर्नेले कसो कसो गर्छन् थाहा छैन, कुटनीति भाषा बोल्नेले बोल्छन् है। म त्यति लामो व्याख्या पनि गर्दिनँ र कुटनीति भाषा बोलेको हो, कसैले पनि जाना जाना अर्का देश ल्याएको छु भन्दैन, कुटनीति भाषा बोलेको उहाँले, त्यही हो।
नेपालले भूमि मिचेको छैन त्यसो भए भारतको।
नेपालले भारतको भूमि त कहाँ मिच्ने हो र, त्यो कुटनीति भाषा बोल्नुभएको उहाँले। अब नेपालको त नेपालले एक इन्च भूमि मिचेको पनि छैन र उल्टो अब उसले त दिन प्रतिदिन मिचेको देखिन्छ होइन। अब कहिले कैलालीतिर मिचिने, कहिले सुस्तातिर मिचिने, कहिले कता मिचिने भएको छ। अब यो चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो दोहोरो कदम चालेको हो। यसमा प्रतिपक्ष, सरकार पक्ष, जनता सब एकजुट भएर सरकार प्रमुखलाई साथ दिनुपर्छ। यहाँ त गाई जात्राहरू महाकाली सन्धि गरेर आँखा चिम्लेर सन्धि गर्ने, टनकपुर सन्धि गरेर आँखा चिम्लेर सन्धि गर्ने, अनि उनीहरूले ठुल्ठुला राष्ट्रवादको कुरा गर्ने, योभन्दा दुर्भाग्य केही होइन। नेपाली जनताले चिन्नु पर्यो यस्ता फटाहरूलाई।
रवि लामिछानेले सीमाको बारेमा कुरा गरे मोदीसँग भन्छन्, के भन्नुहुन्छ? गरे होला त?
म त यो अब तपाईँहरू पत्रकारहरूले तपाईँहरू पुग्नु भएको छैन, म पुगेको छैन। त्यो भारत हिन्दुस्तानको सरकारले चाहिँ विज्ञप्ति जारी गरेको भए हो, नभए होइन। म त ठाडो किसिमको मान्छे, ठाडो कुरा गर्ने हो म।
अनुसन्धान त गर्न सकियो नि त त्यहाँ के भएको,
अनुसन्धान त्यो हावातालमा अनुसन्धान गरे होस्, त्यहाँको विज्ञप्ति जारी हुनु पर्यो कि यहाँ सरकार प्रमुखले, यहाँ नेपाल सरकार प्रमुखले विज्ञप्ति जारी गर्नु पर्यो। त्यो हावातालले कागले कान नभए भने कानको पछाडि जान्छ, कागको पछाडि कोही जान्छ, काग छाम्नुतिर लाग्नु पर्यो।
तर केही नभई त नआउला नि त यस्तो बाहिर त।
अब त्यो मैत्री त्यो एकले अर्को पार्टीको निम्तोमा गएको हो। अब उहाँले पनि स्वतन्त्र पार्टीको निम्तो उहाँहरू पनि आउनुहुन्छ, एक त मित्र राष्ट्र हो हाम्रो। अब
तर रविले लिपुलेख हाम्रो हो भनेर मोदीसँग ठाडै हिसाबले भन्यो भन्छन् नि।
त्यो भनेको भए विज्ञप्ति जारी गर्न सक्नु पऱ्यो नि तपाईँको स्वतन्त्र पार्टीले भनेको हो भने। त्यो हावादारी कुरा गरेर जनतामा जनतालाई झुक्याउने काम कसले पनि नगरे हुन्छ।
यो परापूर्व कालदेखि नै यो सीमा विवाद जुन हैन आइरहेछ अगाडि, अहिले पनि त्यही छ। अब के हुन्छ र पहिले के थियो त?
अब त्यो कुरा त यहाँलाई मैले भनिसकेको छु पहिला पनि यहाँहरूलाई। अब अहिले त्यो नक्सामा त कोड दियो, देखाइदियो चुचे नक्सा, र त्यसमा संवाद पनि गरेन हिन्दुस्तानले, वास्तै पनि गरेन। वास्तवसम्म र संवाद गर्नेसम्म त यो हैसियत पुऱ्याइदियो त बालन प्रधानमन्त्रीले। नेपालीलाई त कहिले पनि त्यो वार्ताको कुरा त अहिलेसम्म मैले सुनेको छैन। म 68 वर्ष भयो नेपालसँग वार्ता गरेँ, यिनीहरूले पनि इबिजी के के बिजी भन्ने गठन गरेको थिए त, त्यही बुझ्न मानेको थिएन त हिन्दुस्तानको प्रधानमन्त्रीले, बुझेको पनि त छैन नि। अहिले त वार्तामा बसौँ भन्ने त बनाएको छ त।
अब बालेनले सीमाको बारेमा निकै हिसाबले वार्ता गर्छ त्यसो भए।
अब यथार्थ कुरा जानुपर्छ। हामी आफ्नो जमिन चाहिँ, हामीलाई आफ्नो जमिन चाहिँ जे छ त्यो ठाउँमा हामी जानै पर्छ होइन। अब हामी लडेर होइन, हामी उही हाम्रो उही हो, संवादबादै कुरा हो त्यो होइन।
लडेर सकिँदैन र?
होइन, लड्ने भन्ने कुरा गर्दै नगरौँ न, यो 21औँ शताब्दीले त लडेर ढुङ्गै उतिर जाने कुरै नगरौँ न त्यो। अब यहाँका दलहरू अस्ति चाहिँ महाकाली सन्धि महाकाली नदीको मुहान कुन हो भने त नछुट्याएका राति 12 बजे सही गर्नेहरू ती राष्ट्रवादको कुरा गर्ने, तिनीहरूलाई लाज लाग्दैन? नाङ्गे भएर हिँडेको आफू नाङ्गे भएको थाहा छैन, अरूलाई नाङ्गे नाङ्गे भन्ने।
कसले बेच्यो महाकाली?
त्यही काङ्ग्रेस एमाले सही गरेको थियो त महाकाली। देउपा प्रधानमन्त्री, खड्गोली गृहमन्त्री
अनि अहिले त फेरि
हो कि गृहमन्त्री हो के थियो? अब माधव नेपालहरू यिनीहरू सबै थिए त्यतिखेर। त्यो नमिलेर त्यो एमालेमा त्यतिखेर चाहिँ इमान्दारी भन्दाखेरि त्यतिखेर वामदेव गौतमले चाहिँ राष्ट्रवादको अडान लिएर पार्टी नै फुट्यो, बरु ऊ पार्टीबाटै निक्ल्यो त्यो महाकाली।
कसले बेचे भनेर त अस्ति सदनमै भनिदिनु पर्ने नि। उसो भए प्रधानमन्त्री बालेनले त खोइ भन्नु भएन त।
बेचे भन्ने होइन कि
नेपालले बेचेछ भने, नेपालले मिचेछ भने त
होइन, नेपाल त्यो कुटनीति भाषा हो कि। अब त्यो चाहिँ कुटनीति भाषा हो, नेपाली कहीँ पनि मिचेको छैन। कुटनीति भाषा त्यो बोर्डरमा आँगन यताको आँगन उता, उताको आँगन यता भएको होला बोर्डरमा। अब कुनै कुनै बोर्डरमा भएको छ त्यो। अब त्यो चाहिँ अब यताको छोरी उता लाने, उताको छोरी यता ल्याउने भएको हुनाले त्यो बोर्डरमा चाहिँ 10 गजाभित्र यताउति भएको छ कि खोला घुमे जस्तो घुमेको छ, त्यो भएको छ। त्यो नभएको होइन, भएको छ, कैयौँ ठाउँमा छ, त्यो नभएको होइन। त्यसलाई मिच्यो भन्नु मिल्दैन कि।
उसो भए त बालेन विरोधीहरू त बुरुक बुरुक छन् त विरोध गर्न खोज्छ।
ऊ राजनीति उसले तरङ पोखरीमा ढुङ्गा हाने तरङ कति जान्छ भनेर हानेको उसले बालेनले। त्यो तरङ कतिसम्म छ पावर कहाँसम्म पुग्छ त यो तरङ? मैले यो बोल्दाखेरि भन्ने शब्द हो त्यो, म त्यति व्याख्या गर्दैन हेर्नुहोस् है। म विज्ञ पनि होइन, म एउटा स्पष्ट देखेको कुरा मात्रै भन्ने हो है। र यो तरङ कतिसम्म जान्छ भने उसले कुटनीति भाषा बोल्नुभएको उहाँले त्यो कुटनीति भाषालाई अब यिनीहरूले तिल्ला पहाड बनाएको छ। आफ्नो चाहिँ गन्न गर्ने, महाकाली गर्ने, टनकपुर गर्ने, सबै गर्ने, एमसिसी गर्ने, सबै गर्ने। अनि अरूले चाहिँ इमान्दारी काम गर्दाखेरि एउटा डेभलपमेन्ट भाषा बोल्दा ल बर्बादै बनायो भने पहाडै खस्यो भन्ने कुरा गर्छन्।
बालेनले देश सक्यो भनेर सडकमा दिनानुदिन आइरहेछ त, हेर्नुहोस् त युवाहरू।
कुन युवा आए
राजीनामा मागिरहेको त माइती घरमा।
प्रजातन्त्र राजीनामा माग्नु पाइन्न त लोकतन्त्रमा।
अब राजीनामा दिन्छन् त्यसो भए बालेनले।
साँडे पछि पछि स्यालको पछि पछि साँडे हिँड्छ, स्याल हिँड्छ। अब स्यालले पाए त खाने हो, नपाए के खाने भने साँडे पछि लगाइराख्ने हो।
बालेनले सही बोले कि गलत बोले सदनबाट के भन्नुहुन्छ?
बालेनले उहाँले बोलेको चाहिँ तरङ्गको लागि उहाँले चाहिँ त्यो चाहिँ कुटनीति भाषा बोल्नुभएको कि। कुटनीति भाषा बोल्दाखेरि त्यो जसले पनि बोल्छ त्यो भाषालाई त्यत्रो तिल्ला पहाड गर्नु पर्दैन। कुनै पनि राष्ट्रको प्रधानमन्त्री त्यस्तो झुटो बोलेको हुँदैन। त्यो चाहिँ त्यो उहाँले एउटा राजनीतिक भाषा बोल्नुभएको र तरङ एउटा पोखरीमा ढुङ्गा हाने तरङ कहाँसम्म पुग्छ भनेर हो होइन।
त्यसो
त्यो तरङ बार्दा आउने बाटो बार्दा बसौँ भन्ने वातावरण त भयो त त्यति गर्नाले।
सही बोले त्यसो भए, नेपालको हितको लागि बोले है।
अब होइन, उहाँले राष्ट्रको विरोधमा बोल्नु भएको छैन। त्यो चाहिँ अब बोल्न पायो भने आफूले गरेको चाहिँ नदेख्ने, अर्काले आफ्नो जिउमा भैँसिने नदेख्ने, अर्का जिउमा जुम्रा हेरेर हिँड्ने देख्ने दलहरू हुन् यिनीहरू। इमान्दारी भयो बालेनले बोलेको शब्दलाई हामीले पनि बोल्नु पर्थ्यो, बोल्न पर्छ भन्दा कुटनीति भाषा हो कि त्यो होइन। नत्र त्यो हाउसमा बोल्न बाँकी राख्छ र उसो सांसदहरूले
राजीनामा दिनु आवश्यक छैन बालेनले त्यसो भए।
के काम दिने राजीनामा?
मागिरहेछ त राजीनामा देऊ, हामी देश चलाउँछौँ भनिरह।
फेरि ढिलो भइसक्यो। तपाईँहरू यो त्यसलाई मात्रै नभन्नुहोस्, त्यसलाई मात्रै नभन्नुहोस्, सबभन्दा सुकुम्बासीको समस्या त्यो हल गर्नुहोस्। यो यिनीहरूले सुकुम्बासीलाई डाइभर्ट गरेका हुन्। बालेनलाई प्रधानमन्त्रीज्यूलाई डाइभर्ट गर्यो, यो कुरालाई गरे पनि सुकुम्बासी समस्या हल हुन्छ, यिनीहरूको भोट ब्याङ्क नष्ट हुन्छ भनेर यिनीहरू सोचिरहेछ। सब पहिला सुरु त्यो आफ्नो ठाउँमा छ चुचे नक्साको आफ्नो काम। अब भारतले वार्ता बस्ने भनेछ, कुरा मिलाऊँ भनेछ, मिलाउनु पर्यो। हो, कुरा मिलाउनु पनि पर्यो। त्यो कुरा उहाँले प्रधानमन्त्रीज्यूले भनेछ साथीभाइ भएर मिलाएर बसेर टेबलमा बसेर गरौँ भन्नुभएको छ। हिन्दुस्तानले पनि अब वार्तामा जाने कुरा छ। अब त्यो कुनै ठाउँमा अलिकति हामीलाई अब हाम्रो जमिन अस्ति गएको जमिनमा कुनै ठाउँमा आउला, कुनै ठाउँमा नआउला, त्यो आफ्नो ठाउँमा छ, त्यो कराउनै राख्ने हो, आफ्नो हक र अधिकार खोज्दै जाने हो कि एकैचोटि हुँदैन। 50औँ वर्षदेखि थन्केर राखेको कुरा एकैचोटि हुँदैन। सुकुम्बासी समस्या हल गर्ला भनेर यो पार्टीका दलहरूले सुकुम्बासी समस्या हल गर्ला भनेर डाइभर्ट गरेको, प्रधानमन्त्रीलाई यो डिस्टर्ब गरेको। अब सुकुम्बासी समस्या तुरुन्तै आयोग गठन गरेर फटाफट जग्गा वितरण गर्नु पर्यो। मैले त देखेको कुरा प्रधानमन्त्रीले कि कमिसन खान्छु भन्नु पर्यो कि त्यो चाहिँ निजगढको कुरा, निजगढमा एउटा एयरपोर्ट हुनै हुन्न, निजगढमा एयरपोर्ट चाहिनै चाहिने, 3 करोड नेपाली छ, कसको लागि बनाइदिने निजगढमा एयरपोर्ट? ती काङ्ग्रेस एमाले माओवादीहरूले अस्ति जङ्गल काटेर कमिसन खान पाइन्छ भनेर बनाउनु खोजेको एयरपोर्ट हो। पोखरा एयरपोर्ट मार खाइरहेछ, भैरवा एयरपोर्ट मार खाइरहेछ। त्यो हुँदा हुँदा त्यो निजगढको एयरपोर्ट होइन, त्यहाँ जनतालाई राखौँ। प्रधानमन्त्रीलाई यही हो मेरो सल्लाह सुझाव, त्यो चाहिँ राख्नै पर्छ। त्यो निजगढमा पुरा जनतालाई राखिदिउँ सुकुम्बासीलाई, मानेन भने पनि छडी लगाएर पनि त्यहाँ लगेर राखौँ, 10-10 कट्ठा जग्गा दरले दिउँ, नपुगे अन्त दिउँ, जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी गरौँ। यो चाहिँ डाइभर्ट गर्नु खोज्यो उहाँलाई, एउटा शब्द बोल्दाखेरि ए समात्ने पद राजीनामा माग्ने, उनले सिँगै महाकाली बेच्दाखेरि केही नहुने, सिँगै टनकपुर बेच्दाखेरि केही नहुने, उनले एमसिसी पास गरेर केही नहुने, त्यो शब्दलाई यिनीहरू पछि पछि लाएर हुन्छ।
बालेनको राजीनामा मागिरहेछन्।
आकाशमा ठुकेपछि के हुन्छ? माथि मैले ठुकेँ भने के हुन्छ? मेरो ठुक मेरै मुखमा पर्छ।
त्यसो भए अहिले राजीनामा दिनु हुँदैन बालेनले।
दिनु हुँदैन। त्यो राजीनामा माग्ने पनि हैसियत हुनु पर्यो के, त्यसै राजीनामा मागेर हुन्छ? त्यो के सुकुम्बासी समस्या सावधान होला भने यसलाई यिनीहरूलाई पिर भयो, यिनीहरूको भोट घट्ने भयो भोलि। सुकुम्बासी समस्या हल गर्ने भयो बालेनले, त्यो गर्ने भएको हुनाले अब यो कुरा बालेनले एउटा कुरा चुने बित्तिकै यिनीहरूलाई समात्छ कि बालेनले पनि सल्लाहकार कस्तो राख्नुपर्छ, अलिक गरौँ, अलिक मेच्योर्डै राख्नुपर्छ सल्लाहकार, इमान्दार कुरो। त्यो मेच्योर्ड सल्लाहकार पनि जस्तो अहिले यहीँबाट फोरेर भन्न सक्छु म, यी हुनसक्छ भनेर। जस्तो त्यो हिरणलाल श्रेष्ठ मेरो बाउ पनि होइन, मेरो आमा पनि होइन, मेरो दाइ पनि होइन, विज्ञ हुन्, त्यही स्वागत नेपालको मानिस हो, विज्ञ हुन्। त्यस्तै त्यस्ता अलिक भद्र मानिस राखेर विदेश मामलामा अलिक भद्र मानिस राखेर कुरा गर्नु पर्यो होइन।
सुकुम्बासी व्यवस्थापनमा त सुक्यो बालेन सरकार भन्छन् नि, के भन्नुहुन्छ?
कहाँ चुक्ने
अनि के भएको छ? व्यवस्थापन गरे राम्रोसँग?
अब हुन्छ कि ए त्यत्रो मानिस एकैचोटि हुन्छ? तपाईँले पकाएको भात चाहिँ तुरुन्तै पस्केर तपाईँको आमाले दिन सक्नुहुन्न, पस्केर दिए पनि तपाईँ सेलाउनु पर्यो तातो भात, तपाईँको अचार राख्नु पर्यो,
हो,
अचार राख्नु पर्यो, दाल राख्नु पर्यो, तरकारी राख्नु पर्यो, पानी गिलास तयार हुनु पर्यो, हात धुनु पर्यो, अनि तपाईँ बस्न ठिक ठाउँमा बस्नु पर्यो। खानालाई पनि
टाइम लाग्छ।
टाइम लाग्छ र उहाँले त्यो गर्नु पनि पर्यो। मैले बारम्बार बोलेको छु यहाँहरूको मिडियामा, कास्की जिल्लामा 90 सालमा हाम्रा जग्गा दर्ता भएका जग्गा, 7 नम्बर फार्म भएका जग्गा, कास्की जिल्लाभरि यस्तो छ, 7 नम्बर फार्ममा भएका जग्गा हामीले मालपोत कार्यालयमा हामी नाबालक थियौँ। म अहिले 68 वर्षको भएँ, त्यसरी म 10-12 वर्षको थिएँ 1-2 सालको नापीमा। त्यतिखेर मेरो मुवाले काठमाडौँको हुनुहुन्थ्यो, कान्छीपट्टि छोरो, म जेठीपट्टि छोरो बर्दिया हुनुहुन्थ्यो। अनि ती जग्गा किता काट गर्न नसके मेरो जग्गा किता काट भएका छैनन्। ती जग्गा नेपाल सरकारमा लगेको छ। यही काङ्ग्रेस एमालेहरूले ललिता निवास बेचेर खाने, हाम्रो जग्गा नेपाल सरकार नाममा लाने, नेपाल सरकारको नाममा लगेको जग्गा ती व्यक्तिका तिरो भर भएको जग्गा कति छ त्यो जग्गा तुरुन्तै क्याबिनेटले पास गर्नु पर्यो।
अब बालेनले के गर्नुपर्छ सुकुम्बासीको व्यवस्थापनको लागि?
सुकुम्बासी पनि हाम्रो निजी जग्गा पनि फेर्ता गर्नु पर्ने, हामी यहाँ सुकुम्बासी भइरहेछौँ।
है, काठमाडौँमै जग्गा चाहियो भने कहाँबाट दिने बालेनले?
काठमाडौँ दिन मिल्दैन, पोखरा पनि दिनु मिल्दैन, लाने हो तर त्यही निजगढको एयरपोर्ट बनाउने होइन। किन चाहियो एयरपोर्ट?
सुकुम्बासीहरू त काठमाडौँमा चाहियो भन्छन् नि,
चाहिँदैन, चाहिँदैन
भनिरहेका छन्, हामी काठमाडौँ बाहिर जान्न भने।
होइन। ए त्यस्तो भनेर ती माफिया टोलीहरू सुकुम्बासीले भन्नुहुन्थ्यो, त्यही हुकुमबासीहरू त्यहाँभित्र बसेका छन्। अनि त्यही हो कुरा। दाल भात घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनु पऱ्यो, यो संवेदनशील कुरा हो होइन। त्यो सुकुम्बासीलाई जसरी पनि राज्यले एक वर्ष खानेकुरा, औषधि उपचार, स्वास्थ्य शिक्षा, उसका छोरछोरीलाई कर्कर पाटा, ट्र्याक्टर, बिउ, मल 10-10 कट्ठा दरले जग्गा दिनुपर्छ। बुढा गोरुले गाई ओटे जस्तो गरेर बारम्बार अस्थिरता राष्ट्रलाई भइरहेछ। काङ्ग्रेस एमाले बारम्बार अस्थिरता गर्ने हो। यो लाल पूर्जा दिउँ भने जमाना दिन सक्थ्यो, सुकुम्बासी समस्या हल गर भने जमाना सक्थ्यो, पञ्चायतले गर्न सक्ने, राजा महेन्द्र त्यत्रो बर्माबाट आएकाहरूलाई रिफ्युजीहरूलाई सबैलाई राख्न सक्ने, राजा महेन्द्रले यत्रो काठमाडौँका मर्दनलाई भुम्सेर लागु गरेर दिन सक्ने, राजा महेन्द्रले भयभरको नेपालका पहाडका पहाडियालाई सबै तराईमा राख्न सक्ने भएको नि। यिनीहरूले त के भने जनता काम गर्ने होइन, यस्तो विरोधमाथि गर्ने, अस्थिरता मचाउने, देशलाई भड्खाड हाल्ने मात्रै काम गरे हो। बालेनले जे कुरा गरेछ सब ठिक गरेछ। ल
अब बालेनको खुट्टा तान्नेहरूको कमी छैन, बालेनलाई धकाल्न खोजिरहेका छन्, के भन्नुहुन्छ?
यस्तो बालेनका पार्टीका मान्छेहरू इमान्दारी हुनु पर्यो है।
उहाँहरू पनि अस्थिरता मचाउने, मेरो भन्नु केही छैन। देश यस्तै फोहोर खेलमा जान्छ। अस्ति भदौ 23-24 भन्दा उता गई माहौलमा जाने हो नि। देश जहिले पनि यही हुन्छ, खाल्टा जान्छ देश। यो गर्दा गर्दा देश चाहिँ युक्रेन नबनोस् है, देश युक्रेन नबनोस्, देश नेपालै बनोस् र शान्ति, जुन शान्ति क्षेत्र थियो शान्ति क्षेत्रको रूपमा आओस् यो देश। सबै नेपालीलाई पशुपतिनाथले कल्याण, सबै नेपालीलाई पशुपतिनाथले यो सद्बुद्धि दिउन् होइन। र अब अहिले जति देखेको छु यो चाहिँ अब कामै गर्नु नदिने, काम गर्नु थाल्यो कि बाधा अडचन गर्ने, एउटा एक ठाउँमा स्वास्थ्य लगाइदिने, एक ठाउँ गएर स्वास्थ्य लगाइदिने, पहिला काम गर्नु दिउँ न, त्यसको आइन्सर हेरौँ। आइन्सर ठिक छैन भने जनता सबै उफ्रेर सरकारलाई पेल्छ त। आइन्सर नहेरिकन विरोध गर्न थाल्ने, आफू पनि नगर्ने।
हेर्छौँ हेर्छौँ भन्दा भन्दै 70 दिन पुगिसक्यो, अब बाँकी 100 दिनमा ठ्याक्कै 30 दिन मात्रै बाँकी छ।
भन त। यत्रो पोखरामा मेरै कास्की जिल्लामा त्यत्रो खुला थियो, म 42 सालमा मानिने लडाइँ त्यो सबै खुला हो, त्यो बस स्ट्यान्ड पुरै खुला थियो, त्यो महेन्द्र चोक, पृथ्वी चोकमा सबै खुला थियो। त्यत्रो वाइसिएलका कम्पाउन्ड, त्यत्रो एमाले कम्पाउन्ड, त्यत्रो नेपाल काङ्ग्रेसको अफिस महेन्द्र चोक पृथ्वी चोक जस्तोमा। अनि त्यो फिर्केमा हेर्नु त कत्रो घर माओवादीहरूको साथीहरूको, आमामामा। अझ हामी कति मूर्ख, अझ तिनको पार्टीमा जाने घाँस खा हुन्न नेपाली जनताले। यही जनता हामीलाई नै घाँस खुवाएर उनीहरू त दाल भात खाएर बस्ला पनि हामी कुम्भकर्ण भएर सुतेर बसेको छौँ नेपालीहरू
होइन, बालेनको पार्टीमा जान के गरेको छ र बालेनले? के गरे होइन?
होइन। बालेनको पार्टीले पुरा यस्तो विरोध आउने पनि पार्टीका नेताहरू पुरा सक्रिय हुनु पर्यो के। त्यो लम्पसार परेर अरूले के भन्छ र यो जान्छ र मानिस त एकदम सानो चित्तको हुन्छ कि, यो जान्छ त्यहाँ फाइदा लुट्छु भन्ने मानिस त त्यहाँ पनि छन्, किन नहुने, कति छन् नि, काङ्ग्रेसका गएका छन्, एमाले गएका छन्, को को रापा गएका छन्, को को गएका हुन्, गएका हुन्, किन छैन त्यहाँ? त्यहाँ चोखो र स्वतन्त्र पार्टी हो र यिनै नेपाली गएका त हुन् नि, कहाँ खान पाइन्छ भनेर गएका छन्।
अब दुर्गा प्रसाईसँग धवल शमशेर आइसक्यो, अब राजा आउँछ भन्छन्, के भन्नुहुन्छ?
राजा दुर्गा प्रसाईले पनि ल्याउने, कसै कुनै प्रसाईले पनि ल्याउने, उहाँहरूको स्लोगान हो।
होइन, हामी ल्याउँछौँ भनेर एक भइसक्यो।
राज संस्था चाहिँ माहौल बन्दै गएको छ। अब त्यो राज संस्था ल्याए पनि राज संस्थालाई पनि माई खाने भाँडा बनाउनलाई यही सब कसिएका छन्। राज संस्था माहौल चाहिँ बन्दै गएको छ, आफै बन्दै गएको छ र बन्छ पनि। अहिलेको प्रधानमन्त्रीले चाहिँ इमान्दारी हो, म नेपालप्रति वफादार छु, यो माटोप्रति वफादार छु भन्ने हो भने उहाँले चाहिँ इमान्दारी यही हाउसमा, यही प्रतिनिधि सभा हाउसले पास गर्नुहोस्, लिएर राज संस्थालाई घोषणा गर्नुहोस् र लहर उ गर्नुहोस्, सिंहासनमा बसाल्नुहोस्, काठमाडौँ जनता सबै घिमे बाजा लिएर अभियात्रा गर्छ, जे जे गर्छ त्यसको राष्ट्रिय सभा नि राष्ट्रिय सभा केही पनि चाहिन्न।
त्यसपछि त
राज संस्था नेपाललाई अपरिहार्य होइन। तपाईँलाई घरको बुवा मुवा नभए भने तपाईँ कस्तो हुन्छ? तुरो हुन्न। नेपाल जनता अहिले तुरो छैन, केही पनि राज संस्था यहाँ, संस्था यहीँ छ, राजतन्त्र भएको छैन।
अनि राजै ल्याउँछौँ, राज संस्था किन चाहियो भनेर एक भइसक्यो। तपाईँ राज संस्थाको कुरा गर्नुहुन्छ फेरि। राजा ल्याउनु राम्रो हो नि।
ए बाबा, श्रीपाद ल्याउने हो क्या? राजा भनेको ठकुर जति सबै राजा भन्छ, राणा जति सबै राजा भन्छ, हुन्छ? श्रीपाद महाराज राजा ल्याउने हो होइन। त्यो सबै आफ्नो सिद्धान्त हुन्छ, कसको के उद्देश्य होला, कसैको के उद्देश्य होला, त्यो अर्कालाई लान्छना लाउनु पनि मिल्दैन। अर्का
होइन, दुर्गा प्रसाईले सक्छ कि सक्दैन राजा ल्याउन भनिदिनुहोस् न।
सक्छ सक्दैन भन्ने कुरा होइन। उहाँले पनि मेची पुलदेखि उद्घाटन गरेर ल्याउँदाखेरि उहाँको माहौल नबनेको होइन, बनेको होइन, और बनेको चैत 15 गते त्यहाँ अलिकति ऊ भएपछि अलिकति अप्ठ्यारो परेको। मङ्सिर 7 गते चाहिँ त्यहाँ पहिला बल्खुवा हुँदा उहाँको माहौल ठुलै थियो, त्यो चाहिँ निरन्तरता हुन सकेन, बिचमा ब्रेक भयो होइन। अब यो राज संस्था एकजना मानिस त ल्याउने होइन, सम्पूर्ण नेपालीले ल्याइदिने हो नि हो। एउटा एकजना मानिसले लिडरसिप हुने हो, त्यो कुरा आफ्नो ठाउँमा छ। अब लिडरसिप त अहिलेको जसले जति कराए पनि अब बालेन शाहले लिडरसिप गर्नुपर्छ मैले देखेको कुरा
दुर्गा प्रसाईले लिडरसिप गर्यो भने तपाईँ सडकमा जानुहुन्छ कि जानुहुन्न?
होइन। राजालाई त जसले गरे पनि जान्छु, तपाईँले गरे पनि जान्छु म। राजा चाहियो भने तपाईँ गराउनुहोस्, तपाईँको पछाडि म लगाइहाल्छु।
राजा भने तपाईँको लागि त्यति अपरिहार्य भयो है।
किन नेपाली जनतालाई अपरिहार्य राष्ट्र निर्माण गर्दैछ। आज यो शिरको ढाका टोपी टिनिक्क परेर लाउन पाइएछ, नेपाली हुँ भन्न पाइएछ, त्योभन्दा ठुलो कुरो किन चाहियो?
जनताले त बालेन नै ठिक छ भन्छ नि।
प्रधानमन्त्री ठिक छ नि छैन, प्रधानमन्त्रीको विरोधमा को छ? कोही पनि छैन।
होइन, राजा चाहिएन हामीलाई, बालेन नै चाहियो 10-15 वर्षसम्म।
ए तपाईँहरू यो कुरा नबटार्नुहोस् न। राजा पनि कहाँको राष्ट्र निर्माता संस्था पर्यो, प्रधानमन्त्री पनि 5-5 वर्ष आउने संस्था पर्यो, कहाँको राज संस्था र कहाँको राजाराम कहाँ के भण्डारी भने जस्तो त्यो कुरा नगर्नु न त्यस्तो।
अब ज्ञानेन्द्र शाही त बुढो भइसके, को आउँछ राजामा? ज्ञानेन्द्र शाहले आयो भने त धेरै वर्ष टिक्दैन होला, उमेर भइसक्यो।
त्यसपछि उहाँको राज संस्थाको परम्परा छ के, त्यो परम्परा कसले पनि काट्न मिल्दैन कि त।
परम्पराले त देश नबन्ला नि त, अहिले त विज्ञ चाहिन्छ होइन, अनुभव चाहिन्छ, क्षमता चाहिन्छ नि त।
ए होइन, सुन्नु सुन्नु सुन्नु,
त्यो परम्पराले देश बन्ने हो भने त 2020 सालमै जाँदा ठिक होला नि त होइन।
होइन तपाईँ फेरि होइन, राज संस्थाको परम्परा भनेको छु। विज्ञहरू त प्रधानमन्त्री सरकार दैनिक सरकार चलाउने त विज्ञ भई बसिहाल्छ नि। राज संस्थाको वरिपरि पनि बस्ने पनि त राज परिषद सदस्यहरू विज्ञ बसिहाल्छन् नि। नन विज्ञ हुने कि सबै विज्ञ नै हुन्छन्।
होइन, राजा भने ज्ञानेन्द्र शाहलाई मात्र राजा मान्ने, अरू राजा होइनन् नेपालका, अरूलाई लिए हुँदैन राजा मानेर, अरू छैनन्।
कसलाई लिने? हजुर हजुर नजान्नु कि।
होइन, ज्ञानेन्द्र शाह मात्रै राजा हो त्यसो भए।
ए बाबा, जो संस्थाले नेपालीलाई बनाइदियो, जो संस्थाले निर्माण गर्यो, त्यो संस्थाको वंश पो बस्छ। अहिले गएर खैरो बस्नु पाउने ठाउँ हो त्यो। बस्ने भए त बसिसक्थ्यो होला नि यिनीहरू, बस्न सक्ने हैसियत भयो त बसिसक्थ्यो होला नि।
देश परिवर्तन हुनुको लागि त परिवर्तन हुनु पऱ्यो नि त, त्यही एउटै त्यो वंशकै आधारमा सबै राजा हुनुपर्छ भन्ने होइन नि त।
सुन्नुहोस्, दैनिक कारबार सरकार प्रमुखले चलाउने त्यो देश परिवर्तन त्यही हो, प्रजातन्त्र सिस्टम हो। त्यो प्रजातन्त्र सिस्टममा नि कसै कसले फोहोर खाइदिएर हो कि त्यो यो बहुदलीय प्रजातन्त्र संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्रको सिस्टम ठिक हो,
त्यही राज संस्था भन्नुभयो तपाईँ, राजाको बारेमा तपाईँ यसरी बोल्नै पाउनुहुन्थेन,
किन पाउँथेन?
बोले कि लगाएर सुनिदिइहाल्छ, थाहा छैन र तपाईँले त्यति।
ए सुने, म पञ्चायतमा दसौँचोटि गएर सिडिओ लान्दै थुन्दै गरेको व्यक्ति हो म। त्यो कुरा छोड्नुहोस्, हो कि होइन? काशी जिल्ला मेरो रिपोर्ट सुन्नुहोस्, जानुहोस्, त्यो कुरा नगर्नुहोस्। अहिले त अब चैतेहरू धेरै जन्मेछन्। अब 3 करोड नेपाली भाषामा 30 लाख त नेता भएका छन् यहाँ। आमा पेटबाट निक्लेपछि सबै नेता, राष्ट्रिय नेतृत्व गर्ने पनि नेता हुन्छ। मैले अस्ति नै भन्ने छु यहाँहरूलाई, पृथ्वीनारायण शाह एउटा नेता हो, शेरपाद बडा मार्दिएर पृथ्वीनारायण शाह राष्ट्रिय निर्माता नेता, शेरपाद महेन्द्र अन्तर्राष्ट्रिय जगत नेपाली जनतालाई सबै ठाउँमा मिलाइबक्स्यो, शेरपाद महेन्द्र नेता हो। अब नेता जन्म त अब नेता म त अरूलाई त नेता मानिनँ के, त्यो
अहिलेको बालेन शाह नेता होइन,
होइन, जनप्रतिनिधि कहाँ नेता? नेताले त राष्ट्र निर्माण गर्ने हो, उसको नेतृत्वमा 50औँ वर्ष उसको सिद्धान्त र उसको नेतृत्वले त अन्तर्राष्ट्रिय जगतमा पनि जाओस् के त्यो। जस्तो राजा महेन्द्रको पञ्चायतको नेतृत्व इन्डियामा गएछ, इन्डियामा पञ्चायत भन्ने चलिरहेको छ अहिले,
अहिले बालेनको पनि गइरहेछ त विभिन्न देशहरूमा।
जान्छ। त्यो टिक्नु पऱ्यो कि, टिक्नु पऱ्यो। जस्तो पञ्चायत भन्ने शब्द हाम्रा चाहिँ मास्यो यिनीहरूले इन्डियामा हरेक ठाउँमा पञ्चायत भन्ने लागु भएको छ।
यो टिक्छ जस्तो लाग्छ कि लाग्दैन? कति वर्ष टिक्छ होला बालेन सरकार?
को बालेन टिक्ने एउटै उपाय छ। अहिले यहाँ धेरै कुरा निक्लिरहेछ है। यो चुचु नक्सा त आफ्नो अब यो कुरा निक्लिसकेको छ, यसलाई जाने हो। यो कुनै देशको पछि लाएर पछिमाहरूको पछि लायो भने देश खाल्टा जान्छ, इमान्दार कुरो सिधै भनिदिन्छु है। राष्ट्र राष्ट्रियताको मात्रै सवाल गर्नु पऱ्यो, इन्डियासँग डायलग गर्नै पर्छ होइन। चाइना र इन्डियासँग मात्रै दुईजना राम्रोसँग चेक एन्ड ब्यालेन्समा राखौँ, अरू देशले देओस् नदेओस् फुक मारिदिनु, केही पनि नलिनु।
किन बेलायतसँग त सहयोग माग्नुपर्छ होला नि?
अब बेलायतसँग सहयोग माग्दाखेरि पनि अब इन्डियासँग कुरै मिल्छ भने बेलायतसँग किन सहयोग माग्नु पऱ्यो? तपाईँसँग तपाईँहरू मेरो कुरा मिल्छ भने थर्ड पार्टी किन चाहियो तपाईँलाई?
बेलायतसँग माग्यो भने, सहयोग माग्यो भने टिस्टासम्म नेपाल फर्किन्छ कि के लाग्छ?
ए त तपाईँको खुट्टा दोहोरो भएको छैन, तपाईँ एकैचोटि यहाँबाट पोखरा एकै दिनमा पोखरा पुग्छु भन्नुहुन्छ, तपाईँको खुट्टामा तल हड्डी राम्रो दोहोरो छ कि छैन, त्यही भएर अनि एउटा झिँगाले त खुट्टा हान्ने भनौँ, तब त्यहीँ बास बस्छ अनि सिक्दैन
होइन, अहिले त लिपुलेकको कुरा मात्र होइन नि, पहिलाको हाम्रो कहाँ टिस्टा कहाँसम्म थियो त्यो पुरै आउँछ भने त राम्रो कुरा हो नि।
होइन। त्यो कुरा ठिक हो, त्यो कुराको विरोध गर्नु पनि मिलेन होइन, त्यो कुरा समर्थन गर्नु पनि मिलेन। म न्युट्रल है त्यो कुरामा।
समर्थन गर्नुपर्छ नेपाली हो भने राम्रो जन्म।
नेपाली हो भने त्यस्ता नचाहिने उग्र रूपले नेपाली भने अहिले जे छ त्यो कुरामा जानुहोस् कि अरू कुरा नजानुहोस्।
अब फेरि पनि सुदन गुरुङलाई गृहमन्त्रीमा ल्याउने तयारी गरिरहेछ अहिले यो सरकारले, के भन्नुहुन्छ?
ल्याएको छ भने सरकारले के के कुरामा सफाइ लिनु छ, लिएपछि ल्याउने होला नि त।
होइन, भोलि नै आउने भन्ने कुरा आइसक्यो, प्रतिवेदन बालेन समक्ष पुगिसक्यो, अब सार्वजनिक गर्न बाँकी छ।
अब त गृहमन्त्री मेच्योर चाहिन्छ, ख्याल गर्ने कुरा होइन है। गृह भन्ने कुरा आफ्नो राष्ट्र हेर्ने हो, त्यो थुनेर छेकेर मात्रै हुँदैन, त्यो क्रमबद्ध रूपले कानुन सम्बद्ध बिस्तारै लिएर समात्ने हो।
सुदन
एकैचोटि हात हाल्दाखेरि सबै धराशायी हुन्छ, मिल्दैन। अलि मेच्योर चाहिन्छ है गृहमन्त्री।
उसो भए सुदन गुरुङ ठिक छैन,
ठिक छैन, ठिक छ, युवा ठिक छ। यस्तो अस्ति 120-30 जना थुन्यो भने खोइ त अब सबै छुट्यो त के मतलब थियो?
मेचोड भन्नुभयो। प्रधानमन्त्री पनि अब युवा नै हुनुहुन्छ, 35 वर्ष त भर्खर हुनुहुन्छ।
हो त चेक एन्ड ब्यालेन्स कि प्रधानमन्त्री मेच्योर हुनु पऱ्यो कि गृहमन्त्री मेच्योर हुनु, सबै युवा युवा मात्र लहर त त्यसो थोत्रा बुढा लहर बागमती बगाइदिए भइहाल्यो नि।
मेचर त केपी ओली छन् नि, उहाँलाई ल्याउनु पर्यो प्रधानमन्त्री।
उहाँ त अयोग्य भनेर फ्याँक्यो होइन अस्ति,
मेचर छ, उमेर छ होइन, विज्ञता छ।
होइन उहाँ त अयोग्य भनेर फ्याँकिसके मानिस हो।
को हो त योग्य? बालेन योग्य होइन, सुदन योग्य होइन भने को हो योग्य? तपाईँ जानुहुन्छ?
होइन तपाईँको नाम व्यक्तिको नाम नलिउँ न, अलि मेच्योर्ड व्यक्ति चाहियो है भन्नु खोजेको छु म।
को खगेन्द्र सुनारलाई लाग्नु पर्यो अब? आशिका तामाङ भन्नुहोस् न, नामहरू छन् नि थुप्रै छन्, 182 छन् के, एउटा नाम भनिदिनुहोस् न।
त्यही पार्टीको मान्छे लानुपर्छ, स्वतन्त्र व्यक्ति लान सकिन्न। पार्टीको मान्छे सांसद छँदै छ नि, स्वतन्त्र मान्छे राष्ट्रले खोज्नु पऱ्यो नि त।
यहाँ त जो
स्वतन्त्र भने को हो भने कसलाई लग्ने?
कुनै पार्टीमा नबस्यो, कुनै दलमा नबसेको यसले राष्ट्रको लागि गर्न सक्छ भन्ने व्यक्ति खोज्नु पऱ्यो नि त।
तर
नेपाल गुप्तचर किन राखे? सक्षम व्यक्ति त्यो गुप्तचर खोज्न लगाउनु पऱ्यो,
यहाँ त जो आए पनि त्यस्तै मेचोड देखिन्न, केटाकेटी बनाएको हुन्छ।
घोक्र्याएर हाल्न सक्नु पऱ्यो त, घोक्र्याएर लहर थुन्न सक्नु पऱ्यो नि त। तँलाई यो काम गर्छस् भनेर ल्याएको हो, तैँले यो काम गर्दैछ भने त जानुपर्छ खोरमा भनेर कागज करानामा कागज गराउनु पऱ्यो नि त।
सुदनले त गरेकै हो, तर तपाईँले भन्नु भएन किन हो?
म यस्तो कुरामा धेरै म पछाडि लाग्दिनँ भाइ, नरिसाउनुहोस्, म यस्तो कुरामा धेरै पछाडि लाग्दिनँ, अरूलाई आरोप पनि दिन्न, म पछाडि पनि लाग्दिनँ।
उसो भए जनताको अगाडि मात्र देखाउन् 2 दिनको लागि।
यस्तो के काम गरेर सबै दोहोरो रूपले जानुपर्छ। काम एउटा अहिले बालेनले गरेको त्यो सुकुम्बासी, अहिले म तपाईँहरू अहिले गरेको मलाई नामै नल्याउनुहोस्। यो बालेनले गर्नु खोजेको सुकुम्बासी एकदम राम्रो काम छ। जुन उहाँले अपरेसन गर्नुभएको छ, कर्म भ्रष्टाचार अपरेसन गर्नुभएको छ, त्यो एकदम सराहनीय हो कि त्यो गर्नै पर्छ। भ्रष्टाचार निर्मूलन गर्नु खोज्नुपर्छ, त्यही हो राम्रो। अब तपाईँ अहिले यता ABCD ल्याएर नजोड्नुहोस् कि त्यो यहाँका नेता नेपालका विज्ञहरू जति विज्ञ भनाउँदा गरोस्, म त देखेको कुरा मात्रै भन्छु कि म त्यति गहिराइमा पुग्दिनँ।
अब अन्तिममा बालेनलाई के भन्नुहुन्छ, के छ सल्लाह सुझाव? अहिले बालेनको खेदो खनिरहेछन्।
खेदो हेर्नुहोस्, त्यो भिरमा गाई हिँडिरहेको हुन्छ के, त्यो खसेदेखि म मासु खान्छु भनेर कसैले भन्छ कि एबिसिडीले खस्दैन के, मोटो गाई छ नि त त्यो। अब ऊ मोटो छ, बलियो छ, यो जनताको जनधार ल्याएको छ। अब यसले 5 वर्ष मैले जितेँ भने, मैले 5 वर्ष जितेँ भने 5 वर्ष यसले चलायो भने त हामी त कहिले पनि आउनु, हाम्रो नाम निशाना रहन्न भन्नेमा गयो कि मान्छे।